छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। जथाभावी बाटो नकाटौँ, ट्राफिक नियम पालना गरौँ।
म जिम्मेवार चालक, हामी जिम्मेवार यात्रु, सुरक्षित सडक र सवारी हामी सबैको जिम्मेवारी। जय नेपाल। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी र एनटिभी इटहरीको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक गतिविधि कोशी प्रदेशमा स्वागत छ। म कार्यक्रम प्रस्तोता चन्द्रकला भट्टराई। पाक्षिक रूपमा प्रसारण हुने यो कार्यक्रम हरेक 2 हप्तामा यसै समयमा हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा ट्राफिक प्रहरी कार्यालयहरूले गरेका विविध गतिविधिहरू लगायत सवारी दुर्घटनाका खबरहरू, कारबाही राजस्वको विवरणका साथै ट्राफिक चेतनामूलक सामग्री प्रस्तुत गर्दछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। ट्राफिक व्यवस्थापन तथा सुरक्षित यात्रामा एक रिपोर्ट। कोशी प्रदेशमा ट्राफिक व्यवस्थापन तथा सडक दुर्घटना न्यूनीकरणका लागि नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी तथा प्रत्यक्ष मातहतमा रही कार्य सञ्चालन गर्न 14वटा जिल्लामा जिल्ला ट्राफिक प्रहरी कार्यालय सहित 96वटा ट्राफिक प्रहरी इकाइहरूबाट दैनिकी रूपमा ट्राफिक व्यवस्थापकीय कार्यहरू सम्पादन गरिँदै आइरहेको छ। ट्राफिक व्यवस्थापन तथा सडक दुर्घटनाबाट हुने मानवीय तथा भौतिक क्षतिलाई न्यूनीकरण गर्न विभिन्न सरकारवाला निकायहरूसँगको समन्वय र सहकार्यमा ट्राफिक प्रहरीले आर्थिक वर्ष 2081-82 मा कोशी प्रदेशका विभिन्न स्थानमा 26,293 पटक ट्राफिक चेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ, जसबाट 6,16,000 भन्दा बढी सवारीका चालक, आम सडक प्रयोगकर्ता तथा विद्यार्थीहरू लाभान्वित भएका छन्। ट्राफिक व्यवस्थापन तथा सवारी दुर्घटना न्यूनीकरणका लागि कोशी प्रदेशका मुख्य तथा सहायक मार्गहरूमा 932 स्थानमा सीसी क्यामेरा जडान गरिएको छ भने झापाको झिलझिले, विराटनगरको दुध फारम र खार्जीमा नम्बर प्लेट डिटेक्टर ANPR सहितको सीसी क्यामेरा जडान गरिएको छ। लामो दूरीको सवारी साधन तथा भारतीय नम्बर प्लेटको सवारी जाँचका लागि 6 स्थानमा ट्राफिक कम्युनिकेसन एप सहितको चेक जाँच, सार्वजनिक सवारी साधनको गति नियन्त्रणका लागि 21 स्थानमा टाइम कार्ड इन्ट्री, ट्राफिक जरिवानालाई पारदर्शी बनाउन TVRS र ई चलान लागू गरिएको छ भने लागू पदार्थ तथा मादक पदार्थ सेवनबाट हुने दुर्घटना न्यूनीकरण गर्न कडाइका साथ लापसे र मापसे जाँच तथा तीव्र गतिबाट हुने दुर्घटना न्यूनीकरणका लागि राडरगन सहितको चेक जाँचको व्यवस्था मिलाइएको छ। सवारी नियम उल्लङ्घन गर्ने सवारीलाई कारबाही तथा दुर्घटना न्यूनीकरणका लागि दैनिकी 239 भन्दा बढी स्थानमा संयुक्त तथा एकल रूपमा चेक जाँच गरिँदै आएको छ। हेर्दा सामान्य लाग्ने तर त्यही सामान्य लापरवाहीको कारण हुने दुर्घटनाबाट ठूलो जनधनको क्षति हुन पुग्दछ। तीव्र गतिमा सवारी चलाउनु, सवारी चलाइरहेको बेलामा मोबाइल फोनको प्रयोग गर्नु, सिट क्षमताभन्दा बढी यात्रु राखी सवारी चलाउनु, भारवहन क्षमताभन्दा बढी सामान ढुवानी गर्नु, हेलमेटको फिता नबाँध्नु, सिट बेल्ट नलगाउनु, मादक पदार्थ तथा लागु पदार्थको प्रयोग गरेर सवारी साधन चलाउनु, थकित अवस्थामा सवारी चलाउनु, यान्त्रिक अवस्था ठिक नभएको सवारी चलाउनु, सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी चलाउनु, सडक प्रयोगकर्ताले जथाभावी बाटो काट्नु आदि जस्ता लापरवाहीहरूले नै दुर्घटना हुने गर्दछन्। हालसम्मको तथ्याङ्कलाई हेर्ने हो भने सवारी दुर्घटनामा चालकको लापरवाही नै मुख्य कारण रहेको पाइन्छ। यसरी लापरवाहीपूर्वक सवारी साधन चलाउँदा र लापरवाहीपूर्वक सडक प्रयोग गर्दा आर्थिक वर्ष 2081-82 मा कोशी प्रदेशमा 418 जनाको ज्यान गएको छ भने 711 जना गम्भीर र 8,530 जना सामान्य घाइते भएका छन्। ट्राफिक नियम आफ्नै लागि हो। ट्राफिक नियमको पालनाले सवारी चालक, सडक प्रयोगकर्ता, सवारी साधनमा सवार यात्रु सबै सुरक्षित हुन्छन्। सबैको सुरक्षित यात्राका लागि ट्राफिक प्रहरी सदैव सडकमै हुन्छ। ट्राफिक प्रहरीले निरन्तर रूपमा चालक, सहचालक, सडक प्रयोगकर्ता, विद्यार्थी, अभिभावक लगायत सबैमा ट्राफिक नियमको बारेमा प्रशिक्षण प्रदान गर्दै आइरहेको छ। यसरी ट्राफिक नियमको बारेमा जानकार हुँदाहुँदै पनि लापरवाहीपूर्वक सवारी साधन चलाई ट्राफिक नियम उल्लङ्घन गर्ने 2,13,695वटा सवारी साधनलाई ट्राफिक प्रहरीले कारबाही गरी 16,29,71,551 रुपियाँ राजस्व सङ्कलन गरेको छ।
गत आर्थिक वर्ष 2080-81मा हामीले ट्राफिक कारबाहीमा 2,13,000 भन्दा बढी सवारी साधन र सवारी चालकलाई हामीले कारबाही गरेका छौँ, जसमा 16 करोड 29 लाखभन्दा बढी राजस्व सङ्कलन छ। त्यसै गरी दुर्घटनाको सङ्ख्यालाई केलाउँदाखेरि 5,626वटा दुर्घटना भएका छन्, जसमा 418 जनाको मृत्यु भएको छ भनेदेखि 9,241 जना घाइते भएको छ। त्यसै गरी हामीले गरेका कामहरूलाई विश्लेषण गर्दाखेरि योभन्दा अघिल्लो आर्थिक वर्षमा विभिन्न सचेतनामूलक कार्यक्रमहरू पनि गरेका थियौँ, जसमा 26,000 भन्दा बढी समुदाय केन्द्रित, चालक केन्द्रित, सहचालक केन्द्रित, पैदल यात्रु केन्द्रित विभिन्न कार्यक्रमहरू गरेका थियौँ, जसमा हामीले 6 लाखभन्दा बढी सर्वसाधारणलाई सचेतनामूलक कार्यक्रम गरेर शिक्षित गराएको तथ्याङ्क देखिन्छ। त्यसै गरी गत आर्थिक वर्षमा विभिन्न सडक फर्निचरहरू निर्माण गर्ने, सुधार गर्ने, फुटपाथ अतिक्रमण नियन्त्रण गर्ने, चौपायाहरूलाई व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने, सवारी चेक जाँचमा व्यापक चेक जाँच गर्ने, मापसे, लापसे आदि जस्ता कार्यक्रमहरू, त्यस्तै दुई पाङ्ग्रे सवारी साधन केन्द्रित विभिन्न कार्यक्रमहरू हामीले व्यापक रूपमा गरेका थियौँ। यति गर्दा गर्दै पनि योभन्दा अघिल्लो आर्थिक वर्षमा केही सडक दुर्घटना बढेको देखिन्छ। यसलाई न्यूनीकरण गर्नको लागि यस वर्षमा विशेष कार्ययोजना हामीले निर्माण गर्दैछौँ, जसमा चाहिँ फुटपाथ अतिक्रमण नियन्त्रण, कान्जी हाउस निर्माण, पार्किङ व्यवस्थापन, सडक फर्निचरमा सुधार ल्याउने, थप गर्ने, त्यस्तै दुई पाङ्ग्रेलाई पनि अझ व्यवस्थित गर्नको लागि अझ त्यसलाई पनि यो कार्यक्रममा समावेश गरेका छौँ। टाइम कार्डको प्रयोग, तीव्र गति नियन्त्रण, ट्राफिक कम्युनिकेसन तथा रिफ्रेसमेन्ट सेन्टरको सञ्चालन र त्यसमा डबल चालक चेक जाँच तथा ई चलान आदि इत्यादि कुराहरू, त्यस्तै गरी स्कुल कलेज सम्पर्क कार्यक्रम, ट्राफिक शिक्षण कार्यक्रम, चालक सहचालक प्रशिक्षण कार्यक्रमहरू, ब्ल्याक स्पट पहिचान तथा त्यसमा चाहिँ सचेतनामूलक कार्यक्रमहरू राख्ने, त्यसै गरी विभिन्न सङ्घ संस्था आदि इत्यादिसँग समन्वय गरेर सडक प्रयोगकर्ताहरूलाई सचेतना वृद्धि गर्ने आदि इत्यादि कार्यक्रम हामीले नयाँ कार्ययोजना निर्माण गर्दैछौँ र यसबाट चाहिँ यो आर्थिक वर्षमा केही दुर्घटना न्यूनीकरण गर्ने, जनधनको क्षतिलाई न्यूनीकरण गर्ने हाम्रो लक्ष्य रहेको छ।
ट्राफिक व्यवस्थापन तथा सवारी दुर्घटना न्यूनीकरणमा ट्राफिक प्रहरी एक्लैको प्रयासले भने अपुग्ने हुन्छ। सवारी चालक तथा सडक प्रयोगकर्ता सबैले ट्राफिक नियमको पालना गरेमा सवारी दुर्घटना न्यूनीकरण अवश्य हुन्छ। ट्राफिक प्रहरी, सडक विभाग, यातायात व्यवस्था विभाग लगायत सरकारवाला सबैले आफ्नो जिम्मेवारी निर्वाह गर्ने हो भने सवारी दुर्घटनामा निश्चय नै कमी आउनेछ। अनमोल जीवन सुरक्षित बनाऊ, ट्राफिक नियमको पालना गरौँ, सुरक्षित यात्राको लागि सबैले आफ्नो जिम्मेवारी पूरा गरौँ। दर्शकवृन्द, अब भने पालो भएको छ ट्राफिक प्रहरीले गरेका विविध गतिविधिहरूको।
नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं कर्मचारी प्रशासन शाखाको पत्र आदेशले प्राविधिक प्रहरी समूह सञ्चार उपसमूहतर्फका प्रहरी हवलदारबाट सोही समूहतर्फको प्रहरी वरिष्ठ हवलदार पदमा पदोन्नति हुनुभएका प्रहरी वरिष्ठ हवलदार राजन भट्टराईलाई श्रावण 14 गते एक कार्यक्रमका बीच नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका निमित्त कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक सन्तोष श्रेष्ठले दर्जनी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। कार्यक्रममा पदोन्नति हुनुभएका प्रहरी वरिष्ठ हवलदार भट्टराईलाई बधाई तथा शुभकामना दिनुहुँदै पदोन्नतिले थप जिम्मेवारी बढेसँगै आफ्नो कर्तव्य उत्कृष्ट तवरले निर्वाह गर्न समेत निर्देशन दिनुभएको छ। सवारी चालकलाई सुरक्षित सडक प्रयोग तथा ट्राफिक चेतना सम्बन्धी प्रशिक्षण दिने क्रममा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले ई रिक्सा चालकहरूलाई लक्षित गरी चेतनामूलक कक्षा सञ्चालन गरेको छ। पछिल्लो समयमा ई रिक्साबाट हुने सवारी दुर्घटनाको संख्या वृद्धि भइरहेको हुँदा यसलाई नियन्त्रण एवं न्यूनीकरण गर्न ई रिक्साहरूलाई लक्षित गरी विशेष चेकजाँच गर्नुका साथै सवारी चालक अनुमति पत्र प्राप्त नगरेका तथा सवारी साधनको अवस्था ठिक नभई ई रिक्साहरूलाई कानुनी दायरामा ल्याउनुका साथै चालकहरूलाई प्रशिक्षण दिँदै आइरहेको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले ट्राफिक सचेतना प्रशिक्षण कार्यक्रम मार्फत सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले श्रावण 11 गते इटहरी बालग्राम एसओएस हर्मन माइनर माध्यमिक स्कुलमा कक्षा 9, 10 र 11 मा अध्ययनरत विद्यार्थीहरूलाई प्रहरी निरीक्षक केशव अधिकारीले सुरक्षित सडक प्रयोग गर्ने तरिका लगायत ट्राफिक सचेतनामूलक प्रशिक्षण प्रदान गर्नुभएको छ।
लापरवाही तरिकाले चलाउने अथवा बाटोमा हिँड्दा, बाटो क्रस गर्दा लापरवाही तरिकाले हिँड्ने, दौडिने गर्न हुन्छ त? हुँदैन। र हामी बसबाट चढ्दा ओर्लिँदा हैन, स्कुल जाने आउने क्रममा अथवा कहीँ घुम्न जाँदा विशेष सावधानी अपनाउनु पर्यो। र सानो भाइ बहिनीहरू गाडीको छेउमा खेल्ने, गाडी मुनि लुक्ने हुन्छ क्या, त्यसले गर्दा पनि धेरै ठाउँमा एक्सिडेन्टहरू भएको छ। स्कुल बसबाटै पनि एक्सिडेन्ट भएको छ। अस्ति भर्खरै सुनसरीमै पनि एउटा सानो बच्चालाई यहीँ दुई साइडमा के गर्यो त, स्कुल बसले किच्यो, मुनि गएर साइडमा कहाँ बसेको रहेछ। त्यही भएर भाइ बहिनीहरूलाई स्कुल लिएर आइँदैछ लगिँदैछ भने पनि केयरफुल हुनु पर्यो। आफ्नो केही सामान झऱ्यो छुट्यो भने पनि के गर्नु पर्यो त, चालकलाई पहिला रोक्न लाउनु पर्यो, त्यस पछाडि मात्रै टिप्न लाउनु पर्यो। कोही मान्छेले लाइसेन्स नभएको मान्छेलाई आफ्नो गाडी अथवा बाइक चलाउन दियो, उसले लगेर एक्सिडेन्ट गराएर मान्छे मार्यो, अब के हुन्छ? त्यो जसले दियो सवारी धनी जो छ उसलाई पनि के हुन्छ? कारबाही हुन्छ, 2 वर्षसम्म कैद सजाय हुन्छ। भनेपछि लाइसेन्स नभएको मान्छेलाई सवारी चलाउन दिन हुने रहेछ त? हुँदैन। आफूले पनि चलाउनु भएन। सिक्ने मान्छेले त फिल्डमा गएर सिक्ने होइन, ड्राइभिङ सेन्टरमा सिक्ने, तर हाइवेमा लगेर एकैचोटि म सिक्छु भनेर भयो त भएन। पहिला अन्त ग्राउन्डमा सुरक्षित ठाउँमा राम्रोसँग सिकिसकेपछि मात्रै लाइसेन्स निकाल्ने, बल्ल के गर्ने त अनि हाइवेमा चलाउनु पर्यो।
यसैगरी धनकुटाको ट्राफिक प्रहरी पोस्ट मूलघाटका प्रहरी सहायक निरीक्षक दीपक कोइरालाले पहाडी भेगमा सञ्चालन हुने सवारी साधनका चालक तथा यात्रीहरूलाई यात्राको क्रममा अपनाउनु पर्ने सावधानी लगायत ध्यान दिनुपर्ने कुराहरूको विषयमा प्रशिक्षण दिनुभएको छ।
बाढी पहिरोहरू पनि आउन सक्छ। अनि यो रोडको अवस्थामा तपाईँको घुमौरो छ, कुनै ठाउँ बिग्रेको छ, खोलाहरू बढेर त माथि भेटातिर आउँदा पनि देख्नु बाटो बिचबिचमा भत्किएको हुन्छ। त्यो बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ सचेत रहनुपर्छ। हामी यो बर्खाको कारणले गर्दाखेरि अनि बाटो पनि हाम्रो घुमौरो भएको कारणले गर्दाखेरि चाहिँ ओभर स्पिड नकुदाइकन कन्ट्रोल साथ कुदाउनु हुन हामी तपाईँहरूलाई अनुरोध गरेर विशेष अनुरोध गर्छौँ। र सबैले ट्र्याक्टर चालकहरू हो अथवा स्कुटर होस् अथवा जुनै बाइकहरू होस्, तपाईँहरूको जे जे सवारी साधनहरू छ त्यसकोमा चाहिँ होसियारीपूर्वक चलाइदिनु हुन हामी ट्राफिक पुलिस र यो मूलघाट जो ट्राफिक छौँ हामी, अथवा त्यो मात्रै नभएर अरू जो पनि रोडमा कुद्छन् त्यसमा चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ, राम्रोसँग चलाइदिनु होला। शुभयात्रा।
नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले प्रहरी वरिष्ठ हवलदार गोपाल खनाल र प्रहरी हवलदार खेमराज परसाईलाई 2082 साल असार महिनाको उत्कृष्ट ट्राफिक प्रहरी घोषित गरेको छ। विभागीय मूल्य, मान्यता र आदेश निर्देशनको पालना गरी आफूलाई सुम्पिएको जिम्मेवारी व्यावसायिक, लगनशील र कर्तव्यनिष्ठ तवरले सम्पादन गर्नुका साथै कार्यालयको चोरी नियन्त्रण शाखामा कार्यरत रही हराएका, चोरी भएका तथा बेवारिसी अवस्थामा रहेका 10वटा दुई पाङ्ग्रे तथा 4 पाङ्ग्रे सवारी साधनलाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान पश्चात 4वटा दुई पाङ्ग्रे सवारी साधन सम्बन्धित सवारी धनीलाई बुझाउन सफल भएको साथै ट्राफिक व्यवस्थापक कार्यमा समेत सक्रिय भूमिका निर्वाह गरी प्रशासनीय कार्य गरेको हुँदा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीमा कार्यरत प्रहरी वरिष्ठ हवलदार गोपाल खनाल र प्रहरी हवलदार खेमराज परसाईलाई निजहरूले सम्पादन गरेको उत्कृष्ट कार्यको उच्च मूल्याङ्कन गर्दै 2082 साल असार महिनाको उत्कृष्ट traffic police of the month घोषित गरिएको हो। दर्शकबिन, अब भने पालो भएको छ जनमतको। आजको जनमतमा हामीले बालग्राम एसओएसका विद्यार्थीहरूलाई सोधेका थियौँ, सवारी दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले अझ कस्ता कार्यक्रमहरू सञ्चालन गर्दा प्रभावकारी हुन्छ? हेरौँ उहाँहरूको भनाई आजको जनमतमा।
अहिलेको युवाहरूले चाहिँ मोस्टली अरूलाई देखाउनको लागि, यस्तो गर्दाखेरि म ठुलो हुन्छु भनेर देखाउनको लागि चाहिँ जथाभावी पारामा सवारी साधनहरू चलाएको देख्न सकिन्छ। सडकमा हिँड्दा पनि उनीहरूले ट्राफिक नियमको पालना नगरी जथाभावी हिँड्ने अनि एउटा लेनमा हिँड्नुपर्ने सवारी साधन त्यो लेनमा नकुदाई अन्यथा लेनहरूमा हिँड्ने अनि ओभर स्पिडिङ यस्ता कारणले सवारी दुर्घटना ज्यादै नै बढेको हुनाले मोस्टली यो सवारी दुर्घटना न्यूनीकरणको लागि चाहिँ मेरो विचारमा अहिलेको टिनेजर्स र यङ्स्टर्सहरूलाई चाहिँ शिक्षा दिनुपर्छ भन्ने मलाई लाग्छ।
ट्राफिक प्रहरीले सहरमा भएको विद्यालयमा आएर ट्राफिक दुर्घटनाको बारेमा कार्यक्रम दिनुहुन्छ, हामीलाई सचेतना दिलाउनुहुन्छ। तर यस्तै कार्यक्रम चाहिँ उहाँहरूले गाउँ गाउँमा गएर पनि यो कार्यक्रम सञ्चालन गर्नुभयो भने गाउँबाट झर्ने टिनेजरहरूलाई यसको बारेमा ज्ञान हुन्छ र उहाँहरू सहर झर्दाखेरि चाहिँ उहाँहरूलाई त्यो ट्राफिक दुर्घटनाको बारेमा थाहा हुन्छ र यसले ट्राफिक दुर्घटना कम हुन सक्छ।
ट्राफिकहरूले यो सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि विशेष भूमिका खेल्दै आउनुभएको छ र यसरी अहिले हाम्रो सहर इटहरीमा पनि यो सवारी चालकहरूको सङ्ख्या निकै बढ्दो क्रममा छ र यसरी उनीहरूले लाइसेन्स नपाइकनै सवारी कुदाउने र एउटै घरमा 3-4 जना भन्दा बेसी मानिसहरूले सवारी कुदाउने र 10-12 सकेपछि बाइक अथवा सवारी किन्ने यो अहिले हाम्रो चलन बढिरहेको छ र यस्तो नराम्रो खालको चलनहरूलाई हामीले न्यूनीकरण गर्नुपर्छ र खास गरी प्रहरीहरूले यस्तो चलनहरूलाई न्यूनीकरण गर्नको लागि सचेतना कार्यक्रमहरू गर्दै आउनुभएको छ र आगामी दिनहरूमा पनि यस्तो गर्नुपर्छ भन्ने मेरो तर्फबाट विशेष सल्लाह रहेको छ।
प्रहरीहरूले हाम्रो सुरक्षाका लागि धेरै कामहरू गर्दै आउनुभएको छ, तर गल्ती भने हामीबाटै हुन्छ। हामीले अगाडि प्रहरी हुँदाखेरि मात्र हेलमेट लाएर सवारी साधन कुदाउने अनि प्रहरीको आँखा छलिसकेपछि त हेलमेट खोलेर हेलमेट लगाउँदा पनि हेलमेटको फित्ता मजाले नलाउने अनि चार पहिया गाडीहरू चलाउँदाखेरि सिट बेल्टको प्रयोग नगर्ने, अगाडि प्रहरीलाई देखेपछि मात्र सिट बेल्ट लाए जस्तो गर्ने, फेरि आफूलाई अनकम्फर्टेबल फिल भयो भनेर फेरि सिट बेल्ट खोलेर गाडी चलाउने जस्ता कार्यहरूले धेरै सडक दुर्घटना निम्त्याएका छन् भने अब हामी आफै सचेत भएर हामीले यी सबै कुराहरू आफ्नो बानी व्यवहार सुधारेर हामी एक सचेत नागरिक भएर हामीले सबै राम्रो पक्षहरूतर्फ ध्यान दिनुपर्छ र प्रहरीले गर्दै आउनुभएका यी सम्पूर्ण कार्यक्रमहरूमा हामीले पनि अहम भूमिका साथसाथै साथ समर्थन गर्दै जानुपर्छ। धन्यवाद।
गाडीहरू चलाइरहेका हुन्छन् लाइसेन्स ननिकालिकन र त्यो ओभर स्पिडिङ गर्ने, मादक पदार्थ सेवन गरेर चलाउने, यस कारणले नि दुर्घटना निकै नै बढिरहेको छ र यो न्यूनीकरणको लागि उनीहरूलाई नि शिक्षा, यही बारेमा शिक्षा दिनुपर्ने हुन्छ।
ट्राफिक प्रहरीले दुर्घटना कम गर्न स्कुल लगायत सडकहरूमा धेरै जनचेतना कार्यक्रम गर्दै आएको छ। इटहरी चोकमा ट्राफिक लाइट राखिएका छन्। यस्ता ट्राफिक लाइटहरूको प्रयोग नगर्दा धेरै धेरै दुर्घटना भएको छन्। त्यसैले हामी सबैले ट्राफिक नियमको पालना गरौँ र अरूलाई नि बचाउँ।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ एनटिभी इटहरीबाट पाक्षिक रूपमा प्रसारण हुने ट्राफिक गतिविधि कोशी प्रदेश कार्यक्रम हेर्दै हुनुहुन्छ। हाम्रो यो कार्यक्रम Facebook page Nepal Police Highway Security and Traffic Management Office Itahari Sunsari र हाम्रो टिकटक आइडी traffic.police_itahariका साथै हाम्रो युट्युब च्यानल इटहरी ट्राफिकमा समेत गएर हेर्न सक्नुहुनेछ। साथै कार्यक्रमबारे कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया भएमा हाम्रो इमेल ठेगानामा पठाउन सक्नुहुनेछ। यसैगरी तपाईँले कहीँ कतै सवारी दुर्घटना भएको देख्नु वा सुन्नु भएमा हामीले हाम्रो हटलाइन नम्बर 103 र 9852090161मा खबर गर्न सक्नुहुनेछ। हाम्रो हटलाइन टेलिफोनहरू 24 घण्टा खुल्ला रहनेछन्। हवस् त, कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई यहाँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँहरूको हरेक यात्रा दुर्घटना रहित बितोस्, सुखमय बितोस्। जय नेपाल, नमस्ते।
निश्चित